नमस्कार। हरेक सफल व्यवसायको पछाडि एउटा फर्मुला लुकेको हुन्छ, हैन त? तर त्यो फर्मुला आखिर हो चाहिँ के? आउनुहोस्, आज हामी त्यही रहस्यको पर्दाफाश गरौं। सफल उद्यमी बन्न चाहिने खास सिद्धान्तहरू के के हुन् त्यसबारे कुरा गरौं। त्यसो भए सबैभन्दा ठूलो प्रश्न, सफल व्यवसायी आखिर बनिन्छ कसरी? के उनीहरूमा कुनै जादुई शक्ति हुन्छ वा यो कडा मेहनत र सही बाटो हिँडेर पाउने कुरा हो? वास्तवमा यही प्रश्नको उत्तरमा नै लुकेको छ सफलताको रहस्य।
एउटा निकै चर्चित भनाइ छ, सफल व्यवसायी जन्मिँदैनन्, उनीहरू बनाइन्छन्। यसको सीधा अर्थ के हो भने सफलता भनेको चिट्ठा परे जस्तो होइन। यो त एउटा कला हो जसलाई सही तयारी, हिम्मत र लगातारको मेहनतले सिक्न सकिन्छ।
ल, अब सुरु गरौं पहिलो खुड्किलोबाट। सोच्नुहोस् त, कुनै पनि बलियो घर बनाउनु अघि के चाहिन्छ? बलियो जग, होइन त? हो, व्यवसायमा पनि ठ्याक्कै त्यस्तै हो। यहाँ त्यो जग भनेको के हो त भन्दा स्पष्ट लक्ष्य र एउटा राम्रोसँग सोचिएको योजना।
अब लक्ष्य पनि दुई किसिमका हुन्छन्। एकातिर छन् छोटो छोटो लक्ष्य, जसले हामीलाई हरेक दिन काम गर्न जोस दिन्छ। आज के गर्ने, यो हप्ता के सकाउने, यस्तै। अनि अर्कोतिर छ एउटा ठूलो दीर्घकालीन लक्ष्य, त्यो टाढाको ध्रुव तारा जस्तै, जसले हामीलाई सही दिशा देखाइरहन्छ। यी दुईटाको तालमेल बिना त अगाडि बढ्नै गाह्रो हुन्छ।
एकछिन सोच्नुहोस् त, के घरको नक्सा बिना नै घर बनाउन सकिन्छ? सकिँदैन नि, होइन र? हो, व्यवसायको लागि योजना भनेको त्यही घरको नक्सा जस्तै हो, एउटा ब्लुप्रिन्ट। सफल मान्छेहरू योजना बिना एक पाइला पनि अघि बढ्दैनन्।
अनि एउटा राम्रो योजनामा खासमा के के हुन्छ त? मूलतः तीनवटा कुरा। पहिलो, बजारको अनुसन्धान, मतलब मेरा ग्राहक को हुन्, उनीहरूलाई के चाहिएको छ। दोस्रो, पैसाको कुरा, यानि वित्तीय योजना, लगानी कहाँबाट आउँछ, खर्च कहाँ कहाँ हुन्छ। र तेस्रो, मार्केटिङ, आफ्नो सामान वा सेवाबारे ग्राहकसम्म कसरी पुग्ने। यी तीन प्रश्नको जवाफ भएन भने त योजना कागजमा मात्रै सीमित हुन्छ।
ल, जग त बन्यो। अब त्यो जगमाथि बनेको गाडीलाई अगाडि बढाउन के चाहियो? इन्जिन। हो, व्यवसायको इन्जिन भनेको काम गर्ने तरिका, अर्थात् कार्यान्वयन। र अर्को एकदमै महत्त्वपूर्ण कुरा, सोचाइ। हामीले सधैँ सुन्ने गरेको कुरा हो नि, समय नै धन हो। तर यसको मतलब हतार हतारमा काम गर्नु मात्रै होइन है। यसको असली मतलब हो कुन काममा समय लगाउने र कुनमा नलगाउने भनेर छुट्याउन सक्नु। दिनमा 24 घण्टा त सबैसँग हुन्छ, तर सफल मान्छेले त्यही समयलाई हतियार बनाएर प्रयोग गर्छन्।
एउटा कुरा के हो भने व्यवसायको बाटो कहिले पनि चिल्लो र सिधा हुँदैन। उतार चढाव आइरहन्छन्, कहिले एकदमै राम्रो हुन्छ, कहिले नराम्रो। तर रोचक कुरा के छ भने सफल हुने र असफल हुने बीचको फरक अक्सर उनीहरूको योजनाले भन्दा पनि उनीहरूको सोचाइले निर्धारण गर्छ।
हो, फरक पर्ने ठाउँ नै यही हो। उनीहरूको दिमागले कसरी काम गर्छ भने उनीहरू समस्यामा कम र त्यो समस्याभित्र लुकेको अवसरमा बढी ध्यान दिन्छन्। जहाँ सामान्य मान्छेले अब के गर्ने भनेर आत्तिन्छन्, उनीहरूले अब केही नयाँ गर्न सकिन्छ भनेर सोच्छन्। यही सकारात्मक सोच नै उनीहरूको सबैभन्दा ठूलो शक्ति हो।
ल, जग बन्यो, इन्जिन पनि लाग्यो। अब तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण स्तम्भको कुरा गरौँ। त्यो हो सम्बन्ध। केसँग सम्बन्ध? बजारसँग, ग्राहकसँग र सधैँ आफूलाई सुधार्दै लैजाने बानीसँग। यसले नै व्यवसायलाई लामो समयसम्म टिकाउँछ।
यो कुरा त गाँठो पारेर राख्दा हुन्छ, ग्राहक नै व्यवसायको मेरुदण्ड हुन्। सोच्नुस् त, आफूसँग संसारकै सबैभन्दा राम्रो सामान छ, तर त्यो किनिदिने कोही छैन भने त्यसको के अर्थ भयो र? केही पनि भएन। ग्राहक बिना व्यापार त केवल एउटा आइडिया मात्रै हो।
त्यसैले त व्यवसायको हरेक काम, चाहे त्यो सामान बनाउने होस्, प्रचार गर्ने होस् वा अफिस चलाउने, सबैको केन्द्रमा ग्राहक हुनुपर्छ। उनीहरूलाई के चाहिएको छ त्यो बुझ्ने, राम्रो सेवा दिने र सबैभन्दा ठूलो कुरा उनीहरूको विश्वास जित्ने। यही सम्बन्धले नै सफलताको ढोका खोल्छ। आजको जमानामा एउटा मात्रै कुरा पक्का छ, त्यो हो यहाँ सबै कुरा परिवर्तन भइरहन्छ। हेर्नुहोस् त, हिजो चलेको कुरा आज चल्दैन। त्यसैले सफल व्यवसायी त्यो हो जसले सिक्न कहिले छोड्दैन। उनीहरू समयसँगै आफूलाई बदल्छन्, किनकि उनीहरूलाई थाहा छ सिकाइ रोक्यो भने विकास पनि रोकिन्छ।
अनि यो विकासको चक्र कसरी चल्छ त? हेर्नुहोस् है, जब कुनै नयाँ प्रविधि आउँछ, त्यसले नयाँ तरिकाले सोच्न बाध्य बनाउँछ। जब सोच नयाँ हुन्छ, तब नयाँ अवसरहरू देखिन थाल्छन्। अनि ती अवसरहरू समात्न फेरि नयाँ प्रविधिको खाँचो पर्छ। यो चक्र घुमिरह्यो भने मात्रै व्यवसायले प्रगति गर्छ।
ल, अब हामी लगभग अन्त्यमा आइपुगेका छौँ। हामीले जगको कुरा गर्यौं, इन्जिनको कुरा गर्यौं र सम्बन्धको पनि। त्यसो भए यी सबै कुरालाई निचोडमा भन्नुपर्दा सफलताको त्यो खास सूत्र के रहेछ त?
सफलताका तीन मुख्य स्तम्भहरू। पहिलो, जग, यानि स्पष्ट लक्ष्य र बलियो योजना। दोस्रो, इन्जिन, यानि समयको सही प्रयोग र सकारात्मक सोच। र तेस्रो, सम्बन्ध, यानि ग्राहकलाई पहिलो प्राथमिकतामा राख्ने र सधैँ नयाँ कुरा सिक्ने। वास्तवमा सफल व्यवसायी बन्ने सूत्र भनेकै यही तीन कुराको मिश्रण हो।
र अन्त्यमा एउटा कुरा सधैँ याद राखौं, सफलता भनेको कुनै ठाउँमा पुग्ने अन्तिम बिन्दु होइन, जहाँ पुगेपछि सबै सकियो। यो त एउटा कहिले अन्त्य नहुने यात्रा हो, निरन्तर आफूलाई सुधार्दै अगाडि बढिरहने यात्रा। यो यात्रामा हिँड्ने साहस नै सबैभन्दा ठूलो।